आज मार्केट जाँदाखेरि मैले एउटा दाइलाई एकदमै फ्रेस खोलाको लोकल माछा बेचेको देखेँ अनि मैले फटाफट घर किनेर ल्याएँ। अनि यो माछा बनाउँदाखेरि मैले हजुरहरूसँग पनि यसको रेसिपी सेयर गर्नुपर्छ भन्दै भिडियो पनि बनाएँ। सो हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आज हामी बनाउँछौँ एकदमै स्वादिलो mustard special local fish curry, जुन कि खानामा एकदमै स्वादिलो हुन्छ, साथै बनाउन पनि धेरै नै सजिलो छ। सो साथीहरू, हजुरहरूले भिडियोलाई स्किप गरिकन नहेर्नुहोला, रेसिपी एकदमै राम्रो छ। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। ल अब हामी एकदमै स्वादिलो super tasty mustard special local fish करीको रेसिपीतर्फ लागौँ। माछा किन्दाखेरि दाइले यसलाई आफै घरमा लगेर काट्नुपर्छ भन्दै मलाई दिनुभयो। सो म यसलाई फटाफट बनाइहाल्छु। सो फाइनली यहाँ मैले माछालाई राम्ररी बनाएर 3-4 चोटि मजाले धोइसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ माछा यहाँ हाम्रो एकदमै मजाले सफा भइसकेको छ। अब हामीले माछामा केही मसलाहरू राखेर म्यारिनेट गर्छौँ। म्यारिनेसनको लागि म यसमा राख्दैछु हाफ टी स्पुन हल्दी पाउडर, हाफ टी स्पुन रातो धुलो खुर्सानी, साथै half tea spoon Kashmiri red chilli powder र हाफ टी स्पुन नुन। यसका साथै मैले यसमा राखेँ 2 टेबल स्पुन लहसुनको पेस्ट। अब हामीले जम्मै मसलाहरूलाई माछामा राम्ररी कोट हुने गरी मजाले मिक्स गरिहाल्छौँ। यहाँ हाम्रो माछा अब मजाले मिक्स भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले यसलाई ढाकेर 5-7 मिनटको लागि रेस्टमा छोडिदिन्छौँ। 5-7 मिनटपछि अब हाम्रो माछा यहाँ फ्राई गर्नको लागि एकदमै रेडी भइसकेको छ। अब हामीले कुनै एउटा चम्चाको सहायताले एकचोटि मजाले मिक्स गरिहाल्छौँ। साथीहरू, हामीले माछालाई अब डिप फ्राई गर्नेछौँ, किनभने यो लोकल माछा भएको हुनाले यो अलिकति सफ्ट हुन्छ, त्यसैले स्यालो फ्राई गर्दाखेरि माछा हाम्रो टुट्ने डर हुन्छ। त्यसैले आज हामीले माछालाई डिप फ्राई गर्नेछौँ। यसरी डिप फ्राई गर्दाखेरि माछाको स्वाद एकदमै मिठो हुन्छ। यहाँ मैले माछालाई फ्राई गर्नको लागि तोरीको तेल तताइसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। माछा भनेको त माछा नै हो, माछाको असली स्वाद त हाम्रो तोरीको तेलमै आउँछ। अब हाम्रो तेल एकदमै मजाले तातिसकेपछि मात्रै हामीले यसमा माछा राख्नुपर्ने हुन्छ। यहाँ तेल हाम्रो एकदमै मजाले तातिसकेको छ। अब हामीले बिस्तारै एक एक गर्दै माछा राख्छौँ। यति बेला फ्लेमलाई लो नै राख्नुहोला, नत्र यसरी माछा राख्दाखेरि छिटो उडेपछि हाम्रो हातमुख जल्न सक्छ। अब हाई फ्लेममा हामीले माछालाई दुवैतिरबाट एकदमै मजाले क्रिस्पी हुने गरी फ्राई गर्छौँ। यसरी माछा राखिसकेपछि लगत्तै पल्टिने हुँदैन, 3-4 मिनटको लागि तलबाट राम्ररी पाक्न दिने, त्यसपछि मात्रै पल्टिने। यहाँ माछा फ्राई गर्दै मलाई 3-4 मिनट जति भइसकेको छ। अब तलबाट यो मजाले पाकिसकेको छ। अब म यसलाई पल्टेर अर्कोतिरबाट पनि फ्राई गर्दैछु। माछा यहाँ हाम्रो डिप फ्राई हुँदैछ, तबसम्म हामीले ग्रेभीको लागि मसलाहरू तयार पारिहाल्छौँ। यहाँ अब ग्रेभीको लागि मसला बनाउनको लागि ग्राइन्डिङ जारमा म राख्दैछु यसरी रफली चप गरेको दुईवटा ठुलो साइजको प्याज। साथै म यसमा राख्दैछु 3 टेबल स्पुन सरसो। आजको हाम्रो फिस करी मस्टर्ड स्पेसल हुनेछ। यसका साथै म यसमा राख्दैछु 3वटा मिडियम साइजको लसुनलाई यसरी मैले बोक्रा नफालिकन यसमा राख्दैछु। यसरी सरसो राखेर माछा बनाउँदाखेरि लसुनको युज अलिकति धेरै नै हुन्छ। यसका साथै मैले यसमा राखेँ 1 टेबल स्पुन जिरा, साथै मैले यसमा राखेँ हाफ टेबल स्पुन जति कालो मरिच। अब हामीले यसमा आवश्यकता अनुसार पानी राखेर एकदमै मसिनो हुने गरी पिसेर तयार पार्छौँ अनि बल्ल हाम्रो माछाको ग्रेभी एकदमै मजाको बनेर तयार हुन्छ। यहाँ हाम्रो माछा पनि एक लट एकदमै मजाले क्रिस्पी हुने गरी फ्राई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, यतिको क्रिस्पी हुने गरी हामीले माछालाई फ्राई गर्ने। यसरी नै हामीले अर्को ब्याचको माछालाई पनि क्रिस्पी हुने गरी फ्राई गरेर निकालिहाल्छौँ। ल यहाँ हेर्नुहोस् त कति मजाले हाम्रो माछा डिप फ्राई भएको छ। यसलाई हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ। यसरी लोकल माछा डिप फ्राई गरेर बनाउँदा माछा एकदमै मिठो बनेर तयार हुन्छ। ल अब हामी नेक्स्ट प्रोसेसतर्फ लागौँ। माछा फ्राई गर्दा ग्यास चुलो एकदमै फोहोर भइसकेको थियो, सो मैले फटाफट ग्यास चुलो सफा गरेँ अनि मैले ग्यास चुलोमाथि एउटा ठुलो कढाई बसालेँ। अब म यसमा राख्दैछु 1 टिस्पुन सरसो।
साथै हाफ टी स्पुन जिरा, हाफ टी स्पुन अजवाइन, यसले डाइजेसनमा हेल्प गर्छ। साथै हाफ टी स्पुनभन्दा थोरै कम मेथी र यसका साथै दुईवटा सुकेको रातो खुर्सानी। अब हामीले मिडियम फ्लेममा यी मसलाहरूलाई केही बेर ड्राई रोस्ट गर्छौँ। मसलाहरू अब यतिको रोस्ट भइसकेपछि म यसमा तोरीको तेल एड गर्दैछु। अब हामीले तेलसँग यी मसलाहरूलाई अलिकति रातो हुने गरी अझ फुराइहाल्छौँ। मसलाहरू अब यतिको रातो भइसकेपछि हामीले यसमा सुरुमा तयार पारेको मसलाहरूलाई एड गर्छौँ। यहाँ बिस्तारै एड गर्नुहोला, यसरी जोडले छिटो उड्दो रहेछ। अब हामीले एकचोटि सबैलाई मिक्स गरिहाल्छौँ। अब म यसमा राख्दैछु 1 टिस्पुन धनियाँ पाउडर। यसरी मस्टर्ड स्पेसल फिस करीमा धनियाँ अलिकति कम नै जान्छ। यसका साथै मैले यसमा राखेँ 1 टिस्पुन हल्दी पाउडर, 1 टिस्पुन रातो धुलो खुर्सानी र मिठो कलरको लागि 1 टिस्पुन काश्मीरी रेड चिली पाउडर र स्वादअनुसार नुन। यतिको मसलाहरू राखिसकेपछि अब एकचोटि मजाले मिक्स गर्ने। साथीहरू, सरसोवाला माछा पकाउँदाखेरि अलिकति धेरै नै टाइम लाग्छ, किनभने सरसोलाई फ्राई गर्न नै धेरै टाइम लाग्छ। अब हामीले यसमा थोरै पानी राखेर मिडियम फ्लेममा ढाकेर मसलालाई फ्राई गर्छौँ। मसला फ्राई गर्न हामीलाई म्याक्सिमम 15 देखि 20 मिनट लाग्छ, तब हाम्रो माछा करी एकदमै मिठो बनेर तयार हुन्छ। यसरी हामीले यसलाई खोल्दै ढाक्दै बेला बेलामा चलाउँदै मिडियम फ्लेममा हामीले यसलाई फ्राई गर्छौँ। यहाँ मसलालाई फ्राई गरेको मलाई 5-7 मिनट जति भइसकेको छ। अब म यसमा राख्दैछु यसरी रफली चप गरेको एउटा ठुलो साइजको टमाटर। अब हामीले फेरि पनि मिक्स गरेर ढाकेर फेरि पकाउँछौँ। यहाँ मलाई फेरि पनि मसलाहरूलाई पकाएको 5 मिनट जति भइसकेको छ। अब हामीले मसलालाई ढाकेर पकाउँदैनौँ। अब हामीले मसलामा थोरै थोरै पानी एड गर्दै हाई फ्लेममा यसरी नै खोलेर कन्टिन्युअसली चलाउँदै मसलामा तेल नछुटेन्जेलसम्म हामीले यसलाई फ्राई गर्छौँ। त्यसपछि हाम्रो मसला फ्राई भएर रेडी हुन्छ। ल यहाँ हेर्नुहोस् त साथीहरू, थोरै थोरै पानी राख्दै यहाँ मलाई मसलालाई फ्राई गरेको 20 मिनट जति भइसकेको छ। अब हाम्रो मसला यहाँ एकदमै मजाले फ्राई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ मसलामा कति मिठो कलर आइसकेको छ। अब हामीले यसमा ग्रेभीको लागि पानी एड गर्छु। यसरी लोकल माछाको झोल अलिकति पातलो नै हुन्छ, त्यसैले यहाँ म पानी अलि धेरै मात्रामा युज गर्दैछु। हजुरहरूले आफूले इच्छा अनुसार पानी यसमा युज गर्न सक्नुहुन्छ। अब एकचोटि पानी राखिसकेपछि मजाले मिक्स गर्छौँ र हाई फ्लेममा यसमा एउटा बोइल आउन दिन्छौँ। ग्रेभीमा यसरी एउटा बोइल आइसकेपछि हामीले अब यसमा एक एक गरी फ्राई गरेको माछालाई एड गर्छौँ। अब माथिबाट एकदमै मजाले अलिकति धेरै मात्रामा धनियाँको पत्ता राखेर मजाले मिक्स गर्ने। साथीहरू, यसरी सरसोवाला माछा करी बनाउँदा धनियाँ पत्ता राख्न नबिर्सिनुहोला। अब हामीले यसलाई खोलेर नै हाई फ्लेममा 5 मिनटको लागि अझ पकाउँछौँ। ग्रेभी लगाइसकेपछि साथीहरू माछालाई कहिले पनि ढाक्नु हुँदैन, नत्र भने हाम्रो माछा एकदमै सफ्ट भएर आउँछ, जुन कि खानामा राम्रो पनि लाग्दैन। अब हामीले यसलाई हाई फ्लेममा 5 मिनटको लागि अझ पकाइहाल्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति मजाको हेर्दै खाउ खाउ लाग्ने यहाँ हाम्रो लोकल माछाको झोल बनेर तयार भएको छ। साथीहरू, यसरी माछा बनाउँदा एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट यसरी लोकल माछाको झोल बनाएर पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यसको कलर हेर्न सक्नुहुनेछ। यहाँभित्र राखेको मसलाहरूलाई हजुरहरूले जति धेरै बेरसम्म भुट्नुहुन्छ त्यत्तिकै मिठो कलर आउँछ हाम्रो माछाको करीमा। म अब हजुरहरूलाई सर्भ गरेर देखाउँछु यो कति स्वादिलो बनेर तयार भएको छ। यसरी बनाएको मस्टर्ड स्पेसल फिस करी साथीहरू अलिकति टाइम टेकिङ त हुन्छ, तर यसको स्वाद यति गजबको हुन्छ साथीहरू, हजुरहरूले यो माछासँग कति भात खाइसक्नुभयो थाहै हुँदैन। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.